तिमीले कहिले आफूलाई सोधेको छौ, म को हुँ, म कति मूल्यवान छु? समाजले भनेको अनुसार होइन, साथीभाइले तुलना गरेको आधारमा होइन, तर तिमी आफैले एकपटक गहिरिएर सोच, मेरो वास्तविक मूल्य के हो? किनभने यो संसारमा सबैभन्दा ठुलो धोका के हो थाहा छ? जब तिमी आफ्नो मूल्य अरूको नजरमा मापन गर्छौ। तिमी फरारी हौ, तर आफैलाई सस्तो मोटरसाइकलको किमतमा बेच्न खोज्दैछौ। समस्या त कहाँ हो भने तिमीले आफैलाई चिनेको छैनौ। तिमी यो संसारमा खाली सङ्ख्या होइनौ। करोडौं स्पर्म मध्ये तिमी एक विजेता जन्मेको हौ। तिमी जन्मनु आफैमा असम्भव सम्भावनाको जित हो। कसरी भन्न सक्छौ म त केही होइन? तिमी त पहिले दिनदेखि नै यो संसारलाई जित्ने लायक हौ। तिमी जन्मेका थियौ केही विशेष गर्न, तर समस्या के भयो भने सामाजिक डर, आलोचना, असफलता अनि तुलना, यी सबैले तिमीलाई आफ्नो वास्तविक मूल्य बिर्साउन थाले। लोकहरूले भनिदिन्छन् तिमीले केही गर्न सक्दैनौ, तिमी त्यो होइनौ, तिमी त्यस्तो बन्न सक्दैनौ। तर तिमीलाई थाहा छ, यी सबै बोल्नेहरू त आफै डराएका छन्, किनकि तिमीले एक दिन उनीहरूको सीमित सोचभन्दा माथि पुग्नेछौ भन्ने डर उनीहरूमा छ। हामी किताबको कभर हेरेर मूल्याङ्कन गर्दैनौ, त्यस्तै तिमीलाई पनि बाहिरी कुराले होइन, तिमी भित्रको आगोले चिनिन्छ। तिमी बिहान उठ्ने तरिका, तिमीले आफूसँग गर्ने कुरा, तिमीले अरूलाई दिने व्यवहार, यी साना तर गहिरा कामहरूले तिम्रो मूल्य देखाउँछन्। कहिल्यै नबिर्स, तिमी गरिब हौ कि धनी त्यो महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण के छ भने तिमीले भोलिको सपना आज पनि जिउँदै राखिरहेका छौ कि छैनौ। तिमी हारेको दिनमा पनि मूल्यवान छौ। असफल भएका बेलामा पनि तिमीभित्र अवसरहरू लुकेका छन्। हेर, स्टिभ जब्सलाई निकालिए आफ्नै कम्पनीबाट, फेरि फर्किए तर इतिहास रचिदिए। कसैले तिमीलाई वर्थलेस भन्यो भने सम्झ, यो संसारमा हिरा पनि जमिन मुनि लुकिरहेको हुन्छ, तर त्यो फोहोरले ढाकिएको छ भन्दैमा उसको मूल्य घट्दैन। तिमीलाई संसारले कति महत्त्व दिन्छ भन्ने कुरा तिमीले आफैलाई कति महत्त्व दिन्छौ भन्ने कुरा तय हुन्छ। आफ्नो बोलीमा विश्वास गर, आफ्नो सोचमा गर्व गर र हरेक दिन आत्मसम्मानसहित जिउन सिक। कसैको सर्टिफिकेट, कसैको मान्यता, कसैको लाइक फलोले होइन, तिमीभित्रको मेहनत, अनुशासन र आत्मगौरवले तिमीलाई मूल्यवान बनाउँछ। अब एकचोटि ऐनामा हेरेर भन, म महत्त्वपूर्ण छु, म मूल्यवान छु, म असम्भव पार गर्न सक्छु। किनभने तिमी त्यो व्यक्ति हौ जो जन्मिएको हो फरक पार्न। दुनियाँले तिमीलाई मूल्य दियोस् या नदियोस्, तिमीले आफ्नो मूल्य बिर्सनु हुँदैन। लास्ट लाइन याद राख, तिमी हौ त्यो रत्न जसले आफै चम्केर सारा अन्धकार हटाउन सक्छ।